थियो। भारतको प्रधानमन्त्रीले एयरपोर्टमा गएर रिसिभ गरेको होइन मनमोहनजीले? कुनै नेतालाई त्यत्रो सम्मान दिया छ? प्रचण्डजी पनि जानुभयो, केपी ओली पनि प्रधानमन्त्री भएर जानुभयो, एउटा राज्यमन्त्री पनि भएन। गिरिजा प्रसाद कोइराला त यही सानो देशको प्रधानमन्त्री, उसलाई किन प्रधानमन्त्री आफै गयो रिसिभ गर्नलाई, स्वागत गर्नलाई? किनकि उहाँको इतिहास थियो। त्यो इतिहास भनेको नेपाली काङ्ग्रेसको इतिहास। हामीले वाम एकता गरेको हुनाले हामी डराएको होइन, तेरो नियत सफा भएन। 17,000 मान्छेलाई मारिसके पनि तिमीलाई क्षमा गरेर 72 सिट संसदको दिएर तिमीलाई शान्ति प्रक्रियामा ल्याएकै हो नेपाली काङ्ग्रेसले। एमालेलाई आफ्नो सरहको दर्जा दिएर गिरिजा प्रसाद कोइरालाले ल्याएकै हो मूलधारमा। तिमीहरूको गठबन्धनबाट हामी डराएकै होइन, तर गठबन्धनको दिन चर्को चर्को हाँसेर एकदम टिभीमा तिमीहरूले हात देखाएर प्रचण्डजी, केपी शर्मा ओलीजी र एकातिर बाबुराम भट्टराईजीले यसरी गरेर टिभीमा र जुन शब्द त्यहाँ तपाईँले बोल्नुभयो, अब देश कम्युनिस्टमय भयो, साम्यवादी व्यवस्था हामी ल्याउँछौँ, त्यसैको लागि आज हामी एक भयो भनेर उफ्रेर जुन कुरा गर्नुभयो त्यसबाट हामी एकदम सचेत भएकै हो। धन्यवाद छ केपीजी तपाईँलाई, धन्यवाद छ प्रचण्डजी तपाईँलाई। धेरै चाँडै तपाईँको पर्दाफास भएकै हो। अन्ततोगत्वा तपाईँ यहाँ साम्यवादी व्यवस्था ल्याउन खोज्नु भएको रहेछ, तपाईँको मुखको पर्दा हट्यो। नेपाली जनता 2007 सालमा, 17 सालमा, 46, 36 सालमा, 46 सालमा, 63 सालमा हजारौँ हजारौँ नेपाली जनताले बलिदान दिएको साम्यवादी व्यवस्था ल्याउनलाई होइन। त्यो कुरा त प्रचण्ड फेल भएरै प्रमाणित भइसक्यो नि। नत्र भन्दै प्रचण्डले के प्रजातन्त्र ल्याउँछु भनेर जनयुद्ध सुरु गरेका थियो? प्रचण्डले मान्छे 17,000 मान्छे मारेर जनयुद्ध गरेर यहाँ साम्यवादी व्यवस्था, कम्युनिस्ट व्यवस्था ल्याउँछु भनेर, उग्रवादी कम्युनिस्ट व्यवस्था ल्याउँछु भनेर यिनीहरू हिँडेको होइन, यिनीहरू फेल भएकै हो। आज के हो भनेदेखि हामीलाई एउटा विश्वास के लाग्यो भनेदेखि।